बिरामी छोरी बचाउन मिर्गौला बेच्ने युवकको कहालीलाग्दो कथा। देश छाड्नु अघिसम्म काठमाडौँमा ओत लाग्ने उनको घर थियो। लाखौँ मान्छे भाडा तिरेर बस्ने राजधानी सहरमा उनी कम्तीमा घरको तनावबाट मुक्त थिए। एकसरो लमाई खमाई गरेर जसोतसो परिवार चल्दो थियो। बुबा थिए, श्रीमती थिइन्, छोरी थिइन्। गर्जो चलेकै थियो। परिवारलाई अझै समृद्ध बनाउने सपना बोकेर ती युवक खाडी छिरे। काठमाडौँका मनिष वैदेशिक रोजगारीमा खाडी मुलुक गएर फर्कँदा उनको घर बिग्रिसकेको थियो। मदिराको लतमा रहेका बाबुले ऋण लगाएका थिए। घर समेत बेचिसकेका थिए। अर्की श्रीमती ल्याएर उनी झापामा बस्न थालेका थिए। मनिषकै श्रीमती पनि उनलाई छोडेर हिँडिसकेकी थिइन्। अब उनको साथमा थिइन् 4 वर्षीया छोरी। केही नभए पनि बाँच्नका लागि उनको हातमा सिप थियो। केही समय गाडी चलाउन थाले। मदिराको लतमा परेपछि मनिषको चालक पेसा पनि नियमित बन्न सकेन। पैसा नसकिन्जेल काममै नजाने, जब हात रित्तो हुन्छ अनि मात्र काम खोज्ने बानी परिसकेको थियो मनिषलाई। मनिषको मदिरा पिउने ठाउँ थियो गङ्गबुको एउटा सामान्य खाजाघर। नाम बिनाको उक्त खाजाकी सञ्चालिका हुन् भगवानपुरको भीमफेदी गाउँपालिका 2 की 42 वर्षीया शान्तिमाया घलान। घलान अहिले मानव बेचबिखन अनुसन्धान ब्युरोको हिरासतमा छिन्। पटक पटक उधारो मागेर मदिरा पिउन थालेपछि उनै घलानले नै मनिषलाई मृगौला बेच्न सुझाएको खुलेको ब्युरोको एसपी प्रवक्ता गौतम मिश्रले बताए। 4 वर्षीया छोरी समेत बिरामी भएपछि र दैनिक खर्चको हर्जो भएपछि मनिष मृगौला बेच्न तयार भएको देखिएको प्रहरी स्रोतले बताउँछ। प्रहरीका अनुसार मनिषकी छोरी निमोनियाको बिरामी रहेको र उनको छोरीको उपचारका लागि मृगौला बेचेको उनको बयान छ। मनिष मृगौला बेच्न तयार भएपछि होटल सञ्चालिका घलानले 2 एजेन्टलाई बोलाएकी थिइन्। उनीहरूले नै मनिषलाई थप कन्भिन्स गर्ने काम गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। मनिषलाई कन्भिन्स गर्न आएका मध्ये एकजनाले आफ्नै मृगौला समेत बेचिसकेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृगौला दिँदा केही नहुने भनी विश्वास दिलाउने ती व्यक्तिले आफूले समेत मृगौला बेचेको भनेर पेटको खत समेत मनिषलाई देखाएर विश्वासमा पारेका थिए। उनीहरूले मनिषलाई कन्भिन्स गरिसकेपछि बालाजु क्षेत्रकै एक अस्पतालमा रगतको जाँच गराएका थिए। त्यसपछि ललितपुरमा मनिषको होलबडी नै जाँच गराइएको थियो। त्यसपछि मनिषको रिपोर्ट भारत पठाइएको थियो। मृगौला दिन मिल्ने भन्ने खबर आएपछि भारतको कोलकाता पुर्याएर मृगौला ट्रान्सप्लान्ट गरिएको पाइएको छ। दुई एजेन्टले मनिषलाई बल्खुमा लगेर अर्का एक व्यक्तिको जिम्मा लगाएका थिए। ती व्यक्तिले सुमो मार्फत वीरगञ्ज पुर्याएर त्यहाँबाट रक्सौल हुँदै कोलकाता पुर्याएको अनुसन्धानबाट खुलेको छ। मनिषलाई मृगौला दिन उस्काउने होटल सञ्चालिका घलान पक्राउ परे पनि मेडिकल जाँचसम्म गराउने दुई एजेन्ट र बल्खुबाट कोलकातासम्म पुर्याउने अर्का व्यक्ति पक्राउ परेका छैनन्। उनीहरू पक्राउ परेपछि यसको थप विवरण खुल्ने पनि प्रहरीले बताएको छ। मृगौला पीडित व्यक्ति तराईवासी महिला हुन्। उनलाई 2080 को दशैं ताका भारत लगेर उपचार गराएको थियो। असोज 2080 देखि कोलकातामा फ्ल्याट लिएर उनलाई राखिएको थियो। मृगौला प्रत्यारोपण नियमित तथा निषेध नियमावलीले तोकेका नातेदार बाहेक अन्य व्यक्तिले मृगौला दान दिन वा प्रत्यारोपण गर्न पाउँदैनन्। त्यसमा पनि मृगौला दिने व्यक्तिको मन्जुरी आवश्यक हुन्छ, जसकारण त्यसका लागि चाहिने सम्पूर्ण कागजपत्र उनीहरूले नक्कली बनाएको पाइएको ब्युरोका एसपी मिश्रले बताएका छन्। त्यसका लागि नक्कली नागरिकतादेखि नाता प्रमाणपत्र समेत नक्कली बनाएको थियो। यी सम्पूर्ण कागजात नक्कली बनाएर मृगौला तस्करको समूहले मनिषलाई कोलकाता पुर्याएको थियो। तर त्यहाँ पुगेपछि डर लागेर भागेर आएको उनले प्रहरी समक्ष बताएका छन्। यो गत माघको घटना हो। उनी भागेर काठमाडौँ आएपछि मृगौला तस्करका एक एजेन्ट काठमाडौँमै आएर उनलाई फकाएर पुनः कोलकातामा पुर्याएको खुलेको छ। ती व्यक्ति पनि अहिलेसम्म फरार छन्। दोस्रो पटक कोलकाता पुर्याएपछि गत माघको अन्तिममा मनिषको मृगौला झिकिएको ब्युरोका एसपी मिश्रले बताए। मनिषलाई नक्कली देवर बनाएर भाउजूलाई मृगौला प्रत्यारोपण गरेको देखाइएको थियो। कोलकाताको मुकुन्द स्थित अम्री अस्पतालमा लगेर मृगौला प्रत्यारोपण गरेको प्रहरीले पत्ता लगाएको छ। मृगौला प्रत्यारोपणपछि 1 वैशाख 2081 ती महिला नेपाल फर्केकी थिइन्। विडम्बना 10 लाख रुपैयाँमा मृगौलाको किनबेच गर्ने डिल भए पनि मनिषले भने 4,70,000 रुपैयाँ मात्र पाएको खुलेको छ। त्यो पनि पटक पटक गरेर उनले बुझेको खुलेको छ।
मृगौला दिए बापत मनिषलाई पैसा दिने काम भने ललितपुरको महालक्ष्मी नगरपालिका 8 का 37 वर्षीय शङ्कर खत्रीले गरेका थिए। उनलाई ब्युरोको टोलीले 9 भदौमा पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मृगौला दिएपछि उनी काठमाडौँ फर्केका थिए। छोरीको उपचारका लागि मृगौला बेचेको बयान दिए पनि मनिषले छोरीलाई भने बचाउन सकेनन्। अहिलेसम्म यो प्रकरणमा प्रहरीले मृगौला दिन उस्काउने होटलको सञ्चालिका घलान, पैसा दिने खत्रीलाई मात्र पक्राउ गरेको छ। मृगौला दिन कन्भिन्स गराउने 2 एजेन्ट, बल्खुबाट कोलकातासम्म पुर्याउने व्यक्ति, नक्कली कागजात बनाउने गिरोहदेखि मृगौला लिनेसम्मका व्यक्ति लगायत 6 जना पक्राउ पर्न बाँकी नै रहेको प्रहरीको भनाइरहेको छ। उनीहरूको पक्राउ परेपछि यसको थप गुल्थी खुल्ने प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 9 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। यो समूहले मनिष जस्तै अन्य व्यक्तिको पनि मृगौला तस्करी गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ।